स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले एप्लिकेसन अफ डेरिभेटिभ हेरिरहेका थियौँ। त्यसमा हामीहरूले concave upward, concave downward, maxima, minima अनि त्यसपछि हामीहरूले पोइन्ट अफ इन्फ्लेक्सनको लागि पनि क्वेसनहरू सल्भ गऱ्यौँ। आज हामी गर्ने सेम प्रोसेस हो, गर्ने चाहिँ सेम प्रोसेस हो। हामीहरूले बुझ्नुपर्ने यो क्वेसनहरू हामीहरूलाई पहिले के गरेको थियो भने कुनै एउटा फङ्सन गिभन थियो अनि त्यो फङ्सनलाई चाहिँ कन्केभ अप छ कि कन्केभ डाउन छ, म्याक्सिमम मिनिमम के कहाँनिर के हुन्छ त्यो कुराहरू हेर्नुपर्ने थियो। तर अहिले हामीहरूलाई के छ भने एउटा कुनै क्वेसन दिएको छ, यसलाई पनि एज अ फङ्सन बुझ्न सकिन्छ। तर यो फङ्सन कस्तो छ त, ल्याङ्ग्वेजमा गिभन छ। फङ्सन पुरै ल्याङ्ग्वेजमा छ। हामीहरूले फङ्सन पनि आफै बनाउनु पर्ने छ, प्लस अनि त्यसको लागि हामीहरूलाई क्वेसनमा के भनेको छ त्यो अनुसार हामीले त्यसलाई सल्भ गर्नुपर्ने छ। जस्तै यो क्वेसनमा के भनेको छ भने एकजना मान्छेसँग 144 मिटरको फेन्स रहेछ, यानि कि उसको एउटा जस्तै उसको यो घरको बाउन्ड्री बनाएको छ उसले, यस्तो बाउन्ड्री छ। अनि त्यो बाउन्ड्रीमा जस्तै यो बाउन्ड्रीको मैले नाम राखिदिएँ ABCD नाम राखिदिएँ र यसको लेन्थ छ भने मैले एक्स र यसको लेन्थ छ भने वाइ। हामीहरूलाई 144 meters of fencing material भनेको छ। भन्नुको मतलब हामीहरूलाई 144 meters of fencing material भनेको हामीलाई के गिभन हो त, यो भनेको हामीहरूको हो पेरिमिटर। पेरिमिटर अफ फेन्सिङ कति रहेछ त, 144 मिटर रहेछ। Then हामीहरूलाई के भन्छ त, अब उसको इच्छा के भयो भने उसले सोच्यो कि त्यो रेक्ट्याङ्गुलर गार्डनलाई, त्यो जुन रेक्ट्याङ्गुलर गार्डनमा उसले फेन्स लगाएको थियो, अब उसले चाह्यो कि यो रेक्ट्याङ्गुलर गार्डनमा बनाएको अब उसले एउटा एरिया कुनै अर्को ठाउँमा लगेर राख्न चाह्यो, त्यो फेन्सलाई अर्को कुनै ठाउँमा लगेर लगाउन चाह्यो। तर त्यो फेन्स कस्तो हिसाबमा लगाउन चाह्यो कि उसले म्याक्सिमम एरिया इन्क्लुड हुनु पर्यो। उसको त्यो फेन्स अनुसार जुन 144 मिटर छ, यो 144 मिटरले म्याक्सिमम एरिया इन्क्लुड गर्नु पर्यो। पहिलेको उसको रेक्ट्याङ्गुलर थियो, तर अहिले अब उसले यसपछि गराउँदा चाहिँ उसले म्याक्सिमम एरिया इन्क्लुड गर्नु पर्यो भन्छ, तर के हुन्छ उसलाई थाहा छैन, रेक्ट्याङ्गुलर स्क्वायर के हुन्छ थाहा छैन। हामीहरूले त्यो क्यालकुलेट गरेर हेर्छौँ कि स्क्वायर रेक्ट्याङ्गल केमा गरेर हुन्छ, म्याक्सिमम एरिया कसरी इन्क्लुड हुन्छ, हामी त्यसलाई हेर्छौँ। जस्तै यहाँ हामीहरूको म्याक्सिमम भन्ने वर्ड छ नि, हो यो वर्डले हामीहरूलाई के भन्छ भने हामीहरूले म्याक्सिममको कुराहरू जान्नु पर्यो। अब यहाँ यसलाई यो क्वेसनलाई सल्भ गर्नुभन्दा पहिले म्याक्सिममको कुराहरू जान्नु पर्यो। फर्स्ट पोइन्ट हामीहरूलाई पेरिमिटर गिभन छ, यहाँसम्म ठिक छ। म्याक्सिममको लागि के हुनुपर्छ, फर्स्ट डेरिभेटिभ 0 हुनुपर्छ, जहाँबाट हामी पोइन्टहरू निकाल्छौँ, कुन पोइन्टले चाहिँ सेटिस्फाई गर्छ त्यो कुरा हेर्छौँ। अनि त्यसपछि सेकेन्ड डेरिभेटिभ निकाल्छौँ। सेकेन्ड डेरिभेटिभमा गएर हामीहरू चेक गर्छौँ, हामीहरूले हालेको पोइन्ट मध्येमा जसले नेगेटिभ भ्याल्यु दिन्छ नि, म्याक्सिममको केस के थियो त, सेकेन्ड डेरिभेटिभले यदि नेगेटिभ भ्याल्यु दियो भने के हुन्छ त, त्यो पोइन्टले चाहिँ हामीहरूलाई म्याक्सिमम भ्याल्यु दिन्छ भन्ने कुरा हामीहरूले योभन्दा पहिले क्वेसन म्याक्सिमम र मिनिममको क्वेसनहरू गर्दा त्यहाँ बुझेका थियौँ। हो त्यही कुरालाई नै हामी यहाँ के गर्छौँ त, एप्लाई गर्छौँ। जस्तै अब यहाँ हामीहरूसँग इक्वेसन छैन होइन, त्यस्तो सोच्नु भएन, हामीहरूसँग इक्वेसन छ। कहाँ छ त equation? Perimeter is equals to 144 meter, यो हो हामीहरूको इक्वेसन। अब पेरिमिटरको फर्मुला हामीहरूलाई थाहा छ, के हुन्छ पेरिमिटरको। मैले यहाँ जस्तै यो क्वेसनलाई सल्भ गर्दा कसरी गर्ने भने let P be the perimeter, be the perimeter of fencing material. त्यसपछि हामीहरूले भन्न सक्छौँ let x be the length and y be the breadth, then we have, हामीहरूसँग के छ? पेरिमिटर छ। We have perimeter is equals to 144 meter। ठिक छ यहाँसम्म? ठिक छ। हामीहरूसँग पेरिमिटरको फर्मुला थाहा छ हामीहरूलाई। के छ त पेरिमिटरको फर्मुला? के हुन्छ त? 2 ब्राकेट L plus B। हामीहरूको यहाँ L भनेको के छ? X। त्यसै गरी Y, B भनेको Y, then 144 metre. अब यसपछि हामीहरूले x plus y is equals to 144लाई 2 ले डिभाइड गर्दा कति हुने भयो? 7 2, यानि कि 72। हामीहरूको इक्वेसन के छ त अब? X plus y is equals to 72। हामीहरूले यहाँबाट y को भ्याल्यु निकाल्न सक्छौँ 72 माइनस x। Then हामीहरूले के गर्नुपर्ने छ त? एरिया म्याक्सिमम इन्क्लुड गर्ने कुनै एउटा अर्को कुनै ठाउँमा यो फेन्सलाई 144 मिटर भयो, 144 मिटर भएको फेन्सलाई लगाउनु छ। भन्नुको मतलब त्यसको एरिया चाहिँ कति हुने भयो त? जसको लेन्थ x र ब्रेथ y थियो त्यसको एरिया कति हुने भयो त? त्यसको एरिया हुने भयो L into B, यानि कि x into y। X y भनेको हामीहरूसँग कति छ? 72 माइनस x। ठिक छ यहाँसम्म। यसलाई हामीहरूले मल्टिप्लाई गरिदियौँ भने 72x minus x square, यो हामीहरूको हो एरिया। हामीहरूको एरिया म्याक्सिमम हुनुपर्ने हो, क्वेसनमा भनेको छ। एरिया के हुनु पर्यो? म्याक्सिमम एरिया क्वेसनमा भनेको छ। भन्नुको मतलब के हुनु पर्यो त? हामीहरूले एरियाको चाहिँ सेकेन्ड डेरिभेटिभ निकाल्नु पर्यो, यानि कि एरियालाई भनौँ ल A 72x minus x square. First derivative गर्दा कति हुने भयो त? यो फर्स्ट डेरिभेटिभ हुने भयो मेरो 72 माइनस x। त्यसै गरी यसैको सेकेन्ड डेरिभेटिभ निकाल्न थालियो भने second derivative dA square upon dx square भनेको सेकेन्ड डेरिभेटिभ हुने भयो मेरो 72 मात्र। कति हुने भयो? यो हुने भयो मेरो सेकेन्ड डेरिभेटिभ हुने भयो 72। फर्स्टमा के छ यहाँ? 72 को डेरिभेटिभ गर्नु छ। 72 भनेको हामीहरूको कन्सट्यान्ट टर्म जेरो, यसको डेरिभेटिभ 0 भयो। र त्यसै गरी हामीहरूसँग छ अर्को -2x। -2xमा मेरो सेकेन्ड डेरिभेटिभ गर्दा -2 भ्याल्यु आउने भयो। अब यहाँ पोइन्ट अफ इन्फ्लेक्सनको त यहाँ अब कुरै आएन, किनकि हामीहरूको म्याक्सिमम एरिया छ। भन्नुको मतलब कन्सटेन्ट आइसकेको छ, मसँग कन्सटेन्ट भ्याल्यु आइसकेको छ, पोइन्ट अफ इन्फ्लेक्सनको कुरा हरायो। Then हामीहरूले म्याक्सिमम भ्याल्युको लागि चेक गर्नुपर्ने, म्याक्सिमम एरियाको लागि चेक गर्नुपर्ने कुरा के हो? सेकेन्ड डेरिभेटिभमा कुनै पनि पोइन्ट राख्दा, हामीहरूले कुनै पनि यहाँ माथि पोइन्ट निकालेको भए पोइन्ट राख्दा के हुनु पर्थ्यो? म्याक्स नेगेटिभ भ्याल्यु आउनु पर्थ्यो। म्याक्सिमम हुनको लागि नेगेटिभ आउनु पर्थ्यो। सो हामीहरूको सेकेन्ड डेरिभेटिभ के छ त? -2। भन्नुको मतलब हामीहरूको फर्स्ट यानि कि फोर म्याक्सिमा अर मिनिमा हामीहरूलाई के थाहा छ त? म्याक्सिमा र मिनिमा हुनुको लागि के हुनुपर्छ त? फर्स्ट डेरिभेटिभ 0 हुनुपर्छ भन्ने कुरा हामीहरूलाई थाहा छ। भने हामीहरूको फर्स्ट डेरिभेटिभमा के छ? 72 minus 2x or 72 minus 2x is equals to 0, यानि x भनेको मेरो आउने भयो 36। x भनेको 36 छ। अब when x is equals to 36 हामीहरूको सेकेन्ड डेरिभेटिभले कति दिन्छ त भ्याल्यु? -2। X is equals to 36 हामीहरूले सेकेन्ड डेरिभेटिभमा राख्नु पर्थ्यो, तर सेकेन्ड डेरिभेटिभमा अलरेडी कन्सटेन्ट भ्याल्यु छ। भन्नुको मतलब सेकेन्ड डेरिभेटिभ भनेको हामीहरूको -2 हुने भयो। सो हामीहरूले के बुझ्नु पर्यो त? ए हेज म्याक्सिमम भ्याल्यु, यानि कि एरिया हेज म्याक्सिमम भ्याल्यु भनेर बुझ्नु पर्यो। र जब हामीहरूको x is equals to 36 हुन्छ तब मेरो y is equals to कति हुनु पर्यो त?
72 minus x। हामीहरूसँग यो छ यहाँनिर, कहाँनिर निकालेको हामीहरूले? फर्स्टमै निकालेको यहाँ हो। यो हामीहरूसँग x को भ्याल्यु निकालिसक्यौँ। हामीहरूले x को भ्याल्यु निकालिसकेपछि y को भ्याल्यु निकाल्नको लागि हामी यो इक्वेसनलाई युज गर्छौँ। Y is equals to 72 minus x। अब हामीहरूको 72 माइनस x भनेको 36, 72 माइनस 36 भनेको 36। हामीहरूको x र y को भ्याल्यु दुवैको 36 आयो। अब यस्तो कतिखेर हुन्छ त? यो स्क्वायरमा हुन्छ कि रेक्ट्याङ्गलमा हुन्छ कि केमा हुन्छ? कुनै केस छ त यस्तो? छ। केमा हुन्छ त यस्तो? जस्तै मेरो यो रेक्ट्याङ्गल छ भने रेक्ट्याङ्गलमा के हुन्छ? यो लेन्थ हुन्छ, यो ब्रेथ हुन्छ। लेन्थ म्याक्सिमम केसेसहरूमा लेन्थ के हुन्छ? जहिले नै ठुलो साइडलाई चाहिँ लेन्थ मानिन्छ, सानो साइडलाई ब्रेथ मानिन्छ। तर स्क्वायरमा के हुन्छ त? सबै साइडहरू बराबर हुन्छ। भन्नुको मतलब एक्स भनेको पनि वाइ भने पनि यसलाई एक्स भने पनि यसलाई वाइ भने पनि सेम कुरा हुन्छ, यानि कि लेन्थ सबैको बराबर हुन्छ 36 मिटर। सो हामीहरूको के रहेछ त? स्क्वायर रहेछ। म्याक्सिमम एरिया इन्क्लुड गराउनको लागि हामीले के गर्नु पर्दो रहेछ त? स्क्वायर बनाउनु पर्दो रहेछ। स्क्वायर भएको जस्तै जुन हामीहरूको 144 मिटर भएको हामीहरूको जुन यो रेक्ट्याङ्गल थियो, यो रेक्ट्याङ्गलको उसले फर्स्टमा बनाएको रेक्ट्याङ्गल थियो, त्यो रेक्ट्याङ्गललाई हामीहरूले यदि त्यो फेन्सिङ मेटेरियललाई 144 मिटरको 144 मिटर भएको हामीहरूले एरिया भएको फेन्स बनायो भने म्याक्सिमम एरिया इन्क्लुड गर्ने रहेछ भन्ने कुरा बुझ्नु पर्यो। त्यसो भए म्याक्सिमम एरिया कति हुने भयो त? एक्स इन्टु वाई। एक्स भनेको 36 इन्टु 36, यो भनेको हामीहरूको हुने भयो 1296 metre square. Maximum area कति हुने रहेछ त? 1296 मिटर स्क्वायर। त्यसै गरी जस्तै अहिलेको केसमा त हामीहरूलाई केही कुरा गिभन थियो, जस्तै मान्नुहोस् हामीहरूलाई केही पनि गिभन छैन। जस्तै क्वेसन के हो, के होला त यसको लागि भने सो that हामीहरूलाई के भन्छ, so that the rectangle of largest possible area, rectangle of largest possible area for a given perimeter, is a square. हामीले योभन्दा माथि जुन कुरा प्रुभ गर्यौँ नि, जुन कुरा हामीहरूको क्वेसनमा हामीहरूले क्वेसनलाई सल्भ गर्दै जुन कुरा हामीहरूले निकाल्यौँ त्यही कुरालाई यहाँ के भन्छ त? प्रुभ गर भन्छ। सो that the, अहिले यो सो द्याटलाई नहेरौँ, नहेर्दा हामीहरूले योभन्दा पछाडि मात्र पढ्यौँ भने the rectangle of a largest possible area for a given perimeter is a square भनेर भन्छ। हामीहरूको यहाँभन्दा माथि पनि के आयो त? यहाँभन्दा माथि के थियो? गिभन पेरिमिटर थियो रेक्ट्याङ्गलको, कति थियो? 144 मिटर। र त्यसको हामीहरूले म्याक्सिमम एरिया इन्क्लुड गर्ने म्याक्सिमम के गर्यौँ त? लार्जेस्ट पोसिबल एरिया, त्यो रेक्ट्याङ्गलले इन्क्लुड गर्ने लार्जेस्ट पोसिबल एरिया निकाल्यौँ जसको पेरिमिटर गिभन छ। त्यो के थियो त हामीहरूको? लास्टमा हामीहरूले कन्क्लुजन के निकाल्यौँ त? स्क्वायर हो, स्क्वायर बनाउनु पर्छ भन्ने कन्क्लुजन निकाल्यौँ। यहाँ के भनेको छ त? For a given perimeter is a square. माथिको केसमा given perimeter 144 metre, the rectangle of largest possible area. जुन कुरा हामीहरूले माथि अहिले क्वेसनमा सल्भ गऱ्यौँ त्यही कुरा हामीहरूलाई यहाँ देखाउ भन्छ। जस्तै यसको लागि जस्तै मान्नुहोस् let x be the length and y be the breadth, of a square of a rectangle, And A be the area of rectangular shape and P be the perimeter. यदि हामीहरूले यस्तो भन्यौँ भने अब हामीहरूले के निकाल्न सक्छौँ त? हामीहरूसँग जस्तै मान्नुहोस् x र y भनेका लेन्थ र ब्रेथ भए, हामीहरूको पेरिमिटर भनेको के हुने भयो त? पेरिमिटर भनेको हुने भयो हामीहरूसँग P, perimeter P छ भनेर मान्यौँ हामीहरूले। Then हामीहरूसँग पेरिमिटरको फर्मुला छ 2 ब्राकेट L plus B, यानि कि 2 bracket x plus y is equals to P। Then हामीहरूको x plus y is equals to p by 2 हुने भयो र हामीहरूसँग a भन्ने चिज छ। A भनेको के हो त? Area. If A is the area of the rectangle, त्यो रेक्ट्याङ्गलको एरिया कति छ त? A छ भनेर भन्छ। Then A छ भने A is equals to के हुने भयो त? X into y। Area भनेको त के हो? लेन्थ इन्टु ब्रेथ, यानि कि L square x square y square जे भन्दा पनि भयो। यदि त्यस्तो हो भने हामीहरूको यहाँ A भनेको के हुने भयो त? A भनेको हुने भयो x into y। अब यहाँबाट हामीले यो इक्वेसनबाट y को भ्याल्यु निकाल्ने हो भने कति हुन्छ? P by 2 minus x। ठिक छ, ठिक छ, यहाँसम्म ठिक छ। X into y, y को भ्याल्यु मसँग कति छ त अब? P by 2 minus x, P by 2 minus x। अब हामी ब्राकेट खोलिदिउँ है। यसको हामीहरूले यदि ब्राकेट खोलिदियौँ भने के हुने भयो त? Px by 2 minus x square। तर हामीहरूले यसको फर्स्ट डेरिभेटिभ निकाल्नु छ, dA by dx with respect to x। हामीहरूले एरियाको डेरिभेटिभ गर्नु छ विथ रेस्पेक्ट टु x भने हामीहरूको p by 2 x हुने भयो p by 2 minus यो हुने भयो 2x। P by 2 भनेको के हो? कन्स्ट्यान्ट हो। यदि हामीहरूले यसको सेकेन्ड डेरिभेटिभ निकाल्यौँ भने यो हुने भयो d square A upon dx square। Second derivative के हुने भयो? p by 2 भनेको कन्स्ट्यान्ट, कन्स्ट्यान्टको डेरिभेटिभ के हुने भयो? 0 र माइनस 2x। अब माइनस 2x मा डेरिभेटिभ गर्दा कति हुने भयो त? माइनस 2, जुन के छ त? नेगेटिभ छ, यानि कि स्मलर देन 0 छ भने यसले के दिन्छ त? म्याक्सिमम भ्याल्यु दिन्छ भनेर हामीहरूले बुझ्नु पर्यो। Then जस्तै हामीहरूले एउटा कुरा के हेरेका छौँ भने हामीहरूलाई के थाहा छ भने for maximum and minimum value, maximum र मिनिमम एरियाको लागि for maximum and minimum area dA by dx is equals to 0। First derivative के हुन्छ त? 0 हुन्छ। हुन्छ कि हुँदैन त? फर्स्ट डेरिभेटिभ के हुन्छ? 0 हुन्छ। जहाँ हामीहरूको फर्स्ट डेरिभेटिभ भनेको के छ? P by 2 minus 2x, P by 2 minus 2x is equals to 0। यहाँबाट हामीहरूले यदि x को भ्याल्यु निकाल्ने हो भने x is equals to के आउँछ त? P। X is equals to के आउँछ त? 2x is equals to p by 2 Therefore x is equals to के आउँछ त p by 4 हैन। X भनेको कति आयो त p by 4। Then x को भ्यालु p by 4 आयो, y को भ्यालु कति होला त? हामीहरूसँग y को भ्यालु निकाल्नको लागि कहाँ छ त? यहाँ छ p by 2 minus x, y is equals to p by 2 minus x, p by 2 minus p by 4। यदि हामीहरूले एलसिएम लियौँ भने यो कति हुने भयो? 2p minus p upon 4 is equals to p by 4। X पनि p by 4, y पनि p by 4। भन्नुको मतलब सेकेन्ड डेरिभेटिभले दिने भयो हामीहरूको negative value, which is negative. Thus the area is maximum where x is equals to y is equals to p by 4 भन्ने कुरा बुझ्नु पर्यो। Thus the rectangle of maximum area is a square. Hence proved. यसरी हामीहरूले प्रुभ गर्न सक्छौँ। हामीहरूले के गर्यौँ त? हामीहरूलाई एउटा रेक्ट्याङ्गल, जस्तै रेक्ट्याङ्गल गिभन थियो, रेक्ट्याङ्गल छ भनेर भन्छ, अनि त्यसको पेरिमिटर छ समथिङ, र जुन लेन्थ जुन त्यसको पेरिमिटर छ त्यही पेरिमिटर युज गरेर, त्यही लेन्थको पेरिमिटर युज गरेर म्याक्सिमम एरिया भएको, म्याक्सिमम एरिया कति इन्क्लुड गर्न सकिन्छ भनेर निकाल भनेको। म्याक्सिमम एरिया इन्क्लुड गर्दा के हुनुपर्छ भन्ने निकाल्नु त हामीहरूको कन्क्लुजन के आयो त? स्क्वायर हुँदा म्याक्सिमम एरिया इन्क्लुड गर्दो रहेछ है भन्ने हामीहरूले कन्क्लुजन निकाल्यौँ। सो जस्तै एउटा अर्को क्वेसन गरौँ है, यस्तै सेम कुरासँगै रिलेटेड अर्को क्वेसन गरौँ। जस्तै क्वेसन के छ भने, क्वेसन छ हामीहरूसँग यहाँ अ विन्डो के छ त, एउटा विन्डो छ। A window is in the form of a rectangle surmounted S U R M O U N T surmounted by a semicircle If the total perimeter is 9 meter, if the total perimeter is 9 meter, if the total perimeter is 9 meter, total perimeter 9 meter छ भने हामीहरूलाई क्यालकुलेट गर भन्छ, find the radius of the semicircle for the greatest window area भनेर भन्छ। Find the radius Of the semicircle for the greatest window area भनेर विन्डो एरिया भन्छ। जस्तै यदि हामीहरूको लेन्थ, जस्तै मैले लेन्थलाई भने 2x र ब्रेथ भने ब्रेथ भन्दा पनि जस्तै विन्डो छ भने विन्डोलाई हामीहरूको रेक्ट्याङ्गल छ भनेको छ होइन, भने हामीहरूले लेन्थ र ब्रेथ मान्न पाउँछौँ है। जस्तै हामी यहाँ के गर्न सक्छौँ त, हामी यहाँ गर्न सक्छौँ के भने जस्तै यसलाई भन्न सकिन्छ let length be भने मैले 2x and breadth be y of the window in the form of a rectangle, in the form of a rectangle, in the form of a rectangle, then the radius of the semicircle on the rectangle is equals to x, हैन? के हुने भयो त? त्यो हुने भयो x। हामीहरूको प्यारिमिटर भनेको कति हुने भयो त? अब हामीहरूको प्यारिमिटर हुने भयो, टोटल प्यारिमिटर कति हुने भयो त? यसलाई हामी यसरी भन्दा एउटा फिगर बनाएर बुझ्नु अझ सजिलो होला है। जस्तै मैले अब तपाईहरुलाई लाग्यो होला x 2x कसरी मानेको भनेर, 2x अनि y कसरी माने भनेर हैन। जस्तै हामीलाई क्वेसनले भनेअनुसार के छ त, हामीहरू क्वेसन यस्तो छ, एउटा रेक्ट्याङ्गल हैन, अनि त्यसपछि छ माथिपट्टि एउटा सेमी सर्कल जसको x radius छ, अनि यो जुन हामीहरूको रेक्ट्याङ्गल छ त्यसको ब्रेथ कति छ त y, त्यसै गरी यसको लेन्थ छ 2x, यसलाई भने मैले लेन्थ अनि यसलाई भने ब्रेथ हैन। Then यसबाट हेर्ने हो भने हामीहरूको प्यारिमिटर कति हुने भयो त? हामीहरूको प्यारिमिटर भनेको एउटा त रेक्ट्याङ्गलको प्यारिमिटर हुने भयो, ठिक छ। Then त्यसमा हामीहरूले सेमी सर्कलको प्यारिमिटर पनि एड गर्नुपर्ने भयो। यो हुने भयो हामीहरूको। अनि अर्को कुरा हामीहरूलाई टोटल प्यारिमिटर गिभन छ है, त्यो कुरा चाहिँ बिर्सिनु भएन नि फेरि। टोटल प्यारिमिटर is कति छ त? 9 मिटर भनेर गिभन छ। A window is in the form of a rectangle surmounted by a semicircle भनेर भनेको थियो। हामीहरूले जुन फिगरमा बनायौँ अनि यस्तो हैन, पेरिमिटर छ हामीहरूको 9 मिटर। हामीहरूको पेरिमिटर हुने भयो 2 ब्राकेट एल प्लस एल भनेको हामीहरूको 2x छ, 2x plus y। अनि त्यसपछि एरिया कति हुने भयो त हामीहरूको? पेरिमिटर कति हुने भयो? 2x 2x plus 2y हुने भयो हैन? 2x plus 2y मात्र हुने भयो। हामीहरूले यसमा फर्मुला लगाउँदा थोरै गडबडी हुनसक्छ क्या, किनभने रेक्ट्याङ्गलको पेरिमिटर एड गर्दा हामीहरूले बाहिरको जस्तै रेक्ट्याङ्गल, यो रेक्ट्याङ्गल छ भने पेरिमिटर निकाल भन्यो भने हामीहरूलाई यो एड गर्छौँ, यो लेन्थ एड गर्छौँ, अनि त्यसपछि यो लेन्थ एड गर्छौँ, अनि त्यसपछि यो लेन्थलाई एड गर्छौँ। बट हामीहरूको यहाँ भएको रेक्ट्याङ्गलमा के छ त? यो जुन माथिको लेन्थ छ, यो लेन्थ भनेको सेमी सर्कल जुन छ त्यो सेमी सर्कलको के छ? डायमिटर छ। सो हामीहरूले यसमा त्यो एड गरिराख्नु परेन, त्यो भनेको हामीहरूको सेमी सर्कलको कुरामा नै आइहाल्यो। भन्नुको मतलब यसलाई एड गर्नु पर्यो, यसलाई एड गर्नु पर्यो, 2y plus यो 2x plus अब यो सेमी सर्कलको पेरिमिटर कति हुने भयो त? 2 पाई एक्स हुने भयो, 2 पाई एक्स मात्र हुने भयो त, 2 pi x divided by 2 पनि हुने भयो, किनकि 2 पाई एक्स भएको भए हामीहरूको 2 पाई एक्स भनेको हामीहरूको टोटल सर्कलको लागि हुन्थ्यो, सर्कल भएको भए टोटल सर्कलको लागि हुन्थ्यो, तर हामीहरूको यहाँ के छ त? सेमी सर्कलको लागि गर्नु छ भने 2 र 2 cancel out, 2x plus 2y plus pi x is equals to 9। Then हामीहरूको यहाँबाट y हामीहरूले क्यालकुलेट गऱ्यौँ भने के हुने भयो त? 1 by 2 9 minus 2x minus pi x हैन। Then हामीहरूको एरिया कति हुने भयो त? एरिया हुने भयो हामीहरूको area is equals to area of the window हैन। एरिया ए भनेको एरिया अफ the window, विन्डोको एरिया कति हुने भयो त? हामीहरूको रेक्ट्याङ्गलको एरिया प्लस सेमी सर्कलको area L into B plus 1 by 2 pi x square होइन त? यस। Then we have हामीहरूसँग छ y भनेको 1 by 2 1 by 2 9 minus 2x minus pi x plus 1 by 2 pi x square। यो र यो 2 क्यान्सल आउट हुने भयो। Then हामीहरूसँग बस्ने भयो 9x minus 2x square minus pi x square plus 1 by 2 pi x square। 9x square minus 2x square minus pi x square को pi x square को हाफ। Then यसको फर्स्ट डेरिभेटिभ हामीले क्यालकुलेट गऱ्यौँ भने फर्स्ट डेरिभेटिभ हुने भयो हामीहरूको 9 minus 4x minus 2 pi x योभन्दा पहिले हामीहरूले एउटा काम गर्नु सक्छौँ। के काम भने यहाँ pi x square pi x square छ, हामीहरू यसलाई pi x square by 2 मात्र लेख्न सक्छौँ हैन, किनभने यदि हामीहरूले एलसिएम लग्यो भने -2 प्लस 1 -2 ठुलो छ, त्यही भएर साइन पनि माइनसको लाग्ने भयो। Then pi x square by 2। Then यसको सेकेन्ड डेरिभेटिभ भनेको हामीहरूको हुन्छ, यो भयो कन्स्ट्यान्ट छ 0 -4 minus 2 pi x by 2, 2 र 2 cancel out, -4 minus 2 pi x -4, यहाँ 2 काटिसकेको छ, त्यही भएर 2 चाहिँ के हुने भयो छैन। हेर्नुको मतलब सेकेन्ड डेरिभेटिभ भनेको मेरो -4 माइनस पाई एक्स हुने रहेछ। Then हामीहरूको म्याक्सिमम र मिनिममको लागि के हुनुपर्छ? फर्स्ट डेरिभेटिभ 0 हुनुपर्छ। First derivative 0, dA by dx is equals to 9 minus 4x minus pi x square by 2। यो के हुनु पर्यो त हामीहरूको 0 हुनु पर्यो। Minus pi x square by 2 is equals to 0 or हामीहरूले यहाँबाट जस्तै एक्सलाई कमन लिदिउँ होइन, एक्सलाई कमन लिनुभन्दा पहिले नेगेटिभ टर्महरूलाई राइटमा लगाउँ न। 4x plus हुने भयो पनि पाई एक्स स्क्वायर बाई 2। जस्तै हामीहरूको फर्स्ट डेरिभेटिभ यहाँनिरबाट हेरेको है, जस्तै यहाँनिर हामीहरूले हेऱ्यौँ भने यो फर्स्ट डेरिभेटिभ हुने भयो हामीहरूको यो हुने भयो हैन, फर्स्ट डेरिभेटिभ भयो हामीहरूको यो। त्यसपछि सेकेन्ड डेरिभेटिभ यसको गऱ्यौँ भने हामीहरूले we will get second डेरिभेटिभमा यो यस्तो हुने भयो है। कस्तो भने हामीहरूको जस्तै यो छ हामीहरूको एरिया, ठिक छ, यो छ एरिया। एरिया कति हुने भयो हामीहरूको 9x minus 2x square minus pi x square by 2, यहाँसम्म ठिक छ। अनि हामीहरूको डिए बाई डिएक्स हुने भयो 9 minus 4x minus 2 pi x by 2 हुने भयो, minus 2 2 cancel out, 9 minus 4x minus pi x हुने भयो, ठिक छ, यहाँसम्म ठिक छ, ठिक छ। भने हामीहरूको सेकेन्ड डेरिभेटिभ के हुने भयो त? अब हामीहरूको सेकेन्ड डेरिभेटिभ हुने भयो, हामीहरूको सेकेन्ड डेरिभेटिभ के हुने भयो त? सेकेन्ड डेरिभेटिभ हुने भयो कन्स्ट्यान्ट 0, यहाँबाट माइनस 4x बाट माइनस 4, यहाँबाट माइनस पाई। यो भयो हामीहरूको सेकेन्ड डेरिभेटिभ। अब हामीहरूको म्याक्सिमम मिनिमम पत्ता लगाउनको लागि के गर्नु पर्यो त? For maximum and minimum For maxima and minima हामीहरूको हुन्छ फर्स्ट डेरिभेटिभ 0 हुनु पर्यो। फर्स्ट डेरिभेटिभ 0 भनेको 9 minus 4x minus pi x is equals to 0 हुनु पर्यो। ठिक छ, ठिक छ। अब यसमा हामीहरूले 9लाई एक साइडमा राखेर अरू सबैलाई राइट साइडमा लिँदा यो हुने भयो हामीहरूको यस्तो, अनि x मात्र कमन लिँदा 4 minus pi. Then we'll get x is equals to 9 by 4 minus pi. That's it. X को भ्यालु कति रहेछ हामीहरूको 9 by 4 plus pi. Then when x is equals to 9 by 4 minus pi, त्यतिखेर हामीहरूको सेकेन्ड डेरिभेटिभले दिने भयो कति दिने भयो त? Second derivative will give us the value of minus 4 minus pi, minus 4 minus pi, which is के छ त smaller than 0. So A has maximum value. Therefore x is equals to radius of semicircle, which is 9 by 4 plus pi meter. यसरी हामीहरूले बुझ्नु पर्यो। सो एउटा सेम टाइपको क्वेसन हेरौँ है अर्को। जस्तै क्वेसनले के भन्छ भने, क्वेसनले भन्छ a closed cylindrical can is to be made so that its volume is 52 centimeter cube. Volume is 52 cubic centimeter. अनि हामीहरूलाई भन्छ find its dimensions भनेर। Find its dimensions, find its dimensions if the surface is to be minimum. यानि कि रिमेम्बर, अब हामीहरूको सेकेन्ड डेरिभेटिभको भ्याल्यु हाल्दा के निस्किनु पर्यो त? हामीहरूको पोजिटिभ आउनुपर्छ। पोजिटिभ आयो भने greater than 0, which means minimum value. So यसको लागि जस्तै सिलिन्डरको लागि, अब सिलिन्डरमा रेडियस हुन्छ, हाइट हुन्छ, भोल्युम, जस्तै यस्तो गरौँ है। Let R, let radius, height and volume of a cylinder be R, H and B, हैन, B where Volume of cylinder V is equals to pi r square h। V हामीहरूसँग भोल्युम कति छ त? 52 centimeter cube, 52 cubic centimeter, pi r square h। यहाँबाट हामी निकालौँ h है, 52 by pi r square, यसलाई भनौँ इक्वेसन फर्स्ट। यो भयो हामीहरूको इक्वेसन फर्स्ट। अगेन s भनेको हामीहरूको सर्फेस मिनिमम छ भन्नुको मतलब अब हेर है, यसलाई s is equals to s भनेको हामीहरूको सर्फेस एरिया लेखौँ। सर्फेस एरिया कति हुने भयो त? 2 pi r h plus 2 pi r square. Then हामीहरूले यहाँबाट 2 पाई आर एच, एच को ठाउँमा हामीहरू राख्छौँ 52 by pi r square, 2 pi r square and 2 pi r, 2 pi r into 52 upon pi into r into r। हामीहरूले यहाँ 2, sorry, pi pi cancel out, r r cancel out, plus 2 pi r square, then 52 into 2 104 by r plus 2 pi r square. Then first derivative हुने भयो हामीहरूको 104 by r square, r square plus 4 pi r. Then second derivative will be 104 को 208 हुने भयो। अब हुने भयो r cube र minus minus plus, plus 4 pi मात्र। फोर म्याक्सिमा एन्ड मिनिमा के हुनुपर्छ त? First derivative is equals to 0 हैन। अब first derivative is equals to 0 भनेपछि for maxima and minima, for maxima and minima ds by dr is equals to के हुनु पर्यो? 0। यो भनेको हामीहरूको minus 104 by r square plus 4 pi r is equals to 0। 4 pi r is equals to 104 by r square. Then r cube is equals to 104 by 4 pi हैन। अनि यहाँबाट मैले r को भ्यालु निकाल्यो भने के हुने भयो त? Cube root of 104 by 4 pi. Then when r is equals to हामीहरूको Cube root 3 cube root 404 by 4 pi हुन्छ भने d square S by d r square भनेको कति हुने भयो त? 208 by r cube plus 4 pi। र आर को ठाउँमा हामीहरूले यदि यसलाई राख्यौँ भने we will get the value 208 by 26 by pi plus 4 pi। र यसलाई क्यालकुलेट गऱ्यौँ भने हामीहरूले पाउँछौँ 12 पाई। यो भनेको हामीहरूको के भयो त? पोजिटिभ भ्याल्यु छ। आर भनेको हामीहरू कति रहेछ त? यहाँबाट हामीहरूले बुझ्नुपर्छ एसएच के रहेछ त? Minimum value when r is equals to cube root 26 by pi, cube root 26 by pi। यसलाई हामीहरू डिभाइड गर्दा 26 बाई पाई पनि लेख्न सक्छौँ है। डिभाइड गर्दा 26 बाई पाई हुने भयो। अनि त्यसै गरी हामीहरूसँग h is equals to कति थियो? 52 by pi r square। R भनेको हामीहरूको root 26 by pi, then root cancel out हुने भयो। 52 बाई आरको ठाउँमा हामीहरूले राख्न सक्छौँ। यसलाई राख्यौँ भने हामीहरूले पाउँछौँ r cube is equals to 52 r 52 r 52 r by 52 r by 26, 52 r by 26 is equals to यो हुने भयो हामीहरूको 2 आर। र h is to r भनेको हामीहरूको 2 is to 1 हुने रहेछ, where r is equals to हामीहरूको हुन्छ cube root 26 by pi। यसरी हामीहरूले जस्तै यस्तै टाइपको एउटा अर्को क्वेसन गरौँ है। जस्तै के भन्छ भने क्वेसनले अ गार्डनर, क्वेसन छ हामीहरूको a gardener having 120 meter of fencing wishes to enclose a rectangular plot of land and also to erect a fence across the land parallel to two of the sides. Find the maximum area he can enclose. Find the Maximum area he can enclose. यो क्वेसनले के भन्छ भने A gardener having 120 meter of fencing wishes to enclose a rectangular plot of land and also to erect a fence across the land parallel to the two of the sides. Find the maximum area he can enclose भने यसको भन्नुको मतलब यसलाई फिगरमा बनाउनु पर्यो भने कस्तो हुने भयो भने यो भयो पुरै फेन्स, तर के भनेको चाहिँ प्यारललको कुरा गरेको छ भने यो एक्स भयो, यो एक्स भयो, यो एक्स भयो, अनि यो लेन्थलाई भने मैले y, यो पनि हुने भयो वाई। अनि जस्तै let x be length and b is the breadth हैन, and breadth हामीहरूले y मानेका छौँ, x भनेको हामीहरूको length and a भनेको area of the rectangular plot of land, rectangular plot of land. Then हामीहरूलाई गिभन के छ 120 मिटर फेन्सिङ यानि कि पेरिमिटर हैन। Then हामीहरूको पेरिमिटर कति हुने भयो त? पेरिमिटर हुने भयो 2x plus 2y plus x is equals to 120 meter. Then 3x plus 2y is equals to 120 meter. Then x plus 3x हैन, y is equals to हुने भयो 120 minus 3x divided by 2। यसलाई भनौँ इक्वेसन फर्स्ट है। Then area कति हुने भयो त? X dot y, x dot y भनेको 1 by 2 120 minus 3x, x ले मल्टिप्लाई गरिदियौँ भने 120x minus 3x square। यसको फर्स्ट डेरिभेटिभ भनेको हामीहरूको हुने भयो 100 1 by 2 छँदैछ, 120 minus 6x, then it will be 60 minus 3x। यसको सेकेन्ड डेरिभेटिभ अफ dA कति हुने भयो त? सेकेन्ड डेरिभेटिभ हुने भयो हामीहरूको माइनस 3। सेकेन्ड डेरिभेटिभ कति भयो त? माइनस 3 भयो। म्याक्सिमम र मिनिममको लागि के हुनु पर्यो त? म्याक्सिमम मिनिममको लागि त first derivative is equals to 0 हुनु पर्यो। For maximum or minima, for maximum or minimum first derivative is equals to 0 हुनु पर्यो। फर्स्ट डेरिभेटिभ भनेको मेरो 60 minus 3x, 60 minus 3x is equals to 0, जसमा मेरो 60 डिभाइडेड बाई 3 हुने भयो, x is equals to x भनेको 20 हुने भयो। Then हामीहरूको x को भ्याल्यु कति आयो त? X को भ्याल्यु आयो हामीहरूको 20। अब हामीहरूले x को भ्याल्यु 20 छ भने के चेक गर्नु पर्यो त? हामी सेकेन्ड डेरिभेटिभमा यसले पोजिटिभ भ्याल्यु दिन्छ कि नेगेटिभ भ्याल्यु दिन्छ भन्ने कुरा चेक गर्नु पर्यो। यदि यसले हामीहरूलाई नेगेटिभ भ्याल्यु दियो भने हामीहरू बुझ्छौँ म्याक्सिमम भ्याल्यु दिन्छ यसले x is equals to 20 मा। यदि यसले पोजिटिभ भ्याल्यु दिन्छ भने सेकेन्ड डेरिभेटिभमा हामीहरू बुझ्छौँ यसले त x is equals to 20 मा मिनिमम भ्याल्यु दिने रहेछ भन्ने कुरा बुझ्ने भयौँ। यसको मतलब when x is equals to 20 हामीहरूको second derivative d square a upon dx square के हुन्छ त? माइनस 3 छ, कन्सट्यान्ट टर्म नै छ, भन्नुको मतलब यो त स्मलर देन 0 रहेछ। सो ए हेज के रहेछ त? A has maximum value रहेछ। अनि फ्रम फर्स्ट भनेर भन्यो, इक्वेसन फर्स्ट हामीहरूको y is equals to कति हुने भयो त? 1 by 2 120 minus 3 into 20 is equals to 30। Maximum area भनेको कति हुने भयो त? Maximum area is equals to x into y। X भनेको मेरो 20 छ, y भनेको 30 छ, 3 2 जा 6, 600 मिटर स्क्वायर मेरो के रहेछ त? म्याक्सिमम एरिया हुने रहेछ। त्यसै गरी इन the same way जस्तै एउटा अर्को क्वेसन गरौँ है। क्वेसन के छ भने find two numbers whose sum is 10, whose sum is कति छ त? 10 छ, and sum of whose squares is minimum। तर तिनीहरूको स्क्वायरको सम चाहिँ के छ अरे त? जस्तै हामीहरूलाई यो क्वेसनमा के भनेको छ त? फाइन्ड the two numbers भन्छ, दुईटा नम्बर पत्ता लगाऊ भन्छ जसको सम के छ? 10 छ, अनि तिनीहरूको स्क्वायर गरेर तिनीहरूलाई जोड्दा फेरि तिनीहरूको सम के छ भन्छ त? मिनिमम पनि छ भनेर भन्छ। जस्तै यसलाई हामीलाई के भनेको भने let x and y be two numbers भनेर मानौँ, हामीहरूले x र y भनेका दुईटा नम्बर हुन् भनेर भनौँ। Let x and y be two numbers, then हामीहरूको के हुने भयो त? सम 10 हुनुपर्छ भनेर भन्छ। अनि यसबाट हामीहरूले y is equals to 10 minus x, equation first भनौँ यसलाई। अनि त्यसपछि हामीहरूको let s is equals to x square plus y square भनौँ, तिनीहरूको स्क्वायरको s, अनि is equals to x square plus y भनेको मेरो कति छ त? 10 minus x, 10 minus x को square, then or s is equals to x square plus 100 minus 20x plus x square is equals to यो भयो हामीहरूको 2x square minus 20x plus 100। Then first derivative यो हुने भयो हामीहरूको 4x minus 20। Then second derivative will be d square s upon dt square is equals to यो हुने भयो हामीहरूको 4। अब म्याक्सिमम र मिनिमम हुनको लागि के हुनु पर्यो त? फर्स्ट डेरिभेटिभ 0 हुनु पर्यो। फर्स्ट डेरिभेटिभ के हुनु पर्यो त? 0 हुनु पर्यो। फर्स्ट डेरिभेटिभ भनेको यानि कि यो 4x minus 20 के हुनु पर्यो त? 0 हुनु पर्यो। फोर म्याक्सिमा और मिनिमा के हुनु पर्यो त? Ds by dt is equals to 0, 4x minus 20 is equals to 0 भनौँ। यहाँबाट चाहिँ x भनेको हामीहरूको कति आउने भयो त? X भनेको 5, x को भ्यालु कति आयो त हामीहरूको? 5। When x is equals to 5 हुन्छ त्यतिखेर हामीहरूको सेकेन्ड डेरिभेटिभ के हुने भयो त? सेकेन्ड डेरिभेटिभ हुन्छ हामीहरूको 4, which is greater than 0। यो के छ त? ग्रेटर देन 0 छ। So S has maximum value, एससँग के छ? म्याक्सिमम भ्याल्यु छ। Then when x is equals to 5, y is equals to कति हुने भयो त? मेरो हुने भयो 5, 10 minus 5 5। Therefore the two numbers are के के छन् त? 5 and 5। Sorry, यहाँनिर के हुने भयो त? ग्रेटर देन 0 छ भने so S has minimum value हुने भयो, किनकि ग्रेटर देन 0 छ, पोजिटिभ भ्याल्यु होइन। यसरी कुरा बुझ्नु पर्यो है। Then अब हामी गर्छौँ, जस्तै अहिलेसम्म गरेको क्वेसनहरूमा त्यति खासै हामीहरूले स्ट्रेट लाइनहरूको बारेमा चाहिँ गरेका थिएनौँ। अब हामीहरूले गर्छौँ जस्तै भ्यालोसिटी, स्ट्रेट लाइनको कुराहरूको बारेमा पनि गर्छौँ है। त्यसमा हामीहरूले एक्सेलरेसन अनि डिस्टेन्स, जस्तै क्वेसनै हेरौँ न एउटा, जस्तै हामीहरूको क्वेसन छ, a particle moves in a straight line, the distance s measured, in meter, हैन, covered by the particle in time t, time छ हामीहरूको in second, is given by s। S भनेको के हो त हामीहरूको? Distance 2t square plus 5t minus 4। अनि हामीहरूलाई भन्छ find the velocity and the acceleration of the particle if the particle in 6 second। हामीहरूलाई गिभन के के छ त? हामीले गिभन लेख्नु पर्यो है। सबैभन्दा पहिले कुरा चाहिँ गिभन चाहिँ लेख्नुपर्छ है। गिभन लेख्यो भने आफैलाई पनि सजिलो हुन्छ। जस्तै हामीहरूलाई यहाँ एस गिभन छ 2t square plus 5t minus 4। अब हामीहरूले यदि यसको फर्स्ट डेरिभेटिभ निकालियो भने हामीहरूलाई यसले दिन्छ भेलोसिटी र सेकेन्ड डेरिभेटिभ निकालियो भने त्यसले दिने भयो हामीहरूलाई एक्सेलरेसन ds by dt, यानि कि यो भयो हामीहरूको velocity 4t plus 5। And again हामीले डिफ्रेन्सिएट गऱ्यौँ भने with respect to we will get 4, which means 4 के हो त? एक्सेलरेसन हो। हामीहरूले 6 सेकेन्डमा भेलोसिटी कति हुन्छ र एक्सेलरेसन कति हुन्छ त्यो निकाल्नु पर्नेछ भने at time t is equals to 6 seconds, at time t is equals to 6 seconds, velocity v is equals to ds by dt भनेको हामीहरूसँग कति छ? 4 into 6 plus 5, 6 4 जा 24 plus 5 कति हुने भयो त यो मेरो? 24 plus 5 29, 29 meter per second. Acceleration कति हुने भयो त after 6 seconds? Acceleration A is equals to d square s by dt square भनेको हामीहरूको 4 meter per second square हुने भयो आफ्टर 6 seconds. So यस्तो टाइपको क्वेसनहरू हामी गर्छौँ है। जस्तै क्वेसन मैले अर्को क्वेसन लेख्छु है। जस्तै क्वेसन के छ भने एक नम्बर क्वेसन राखेँ मैले यसलाई। The side of a square sheet is increasing, increase भइरहेको छ भन्छ at the rate of 5 centimeter per minute, 5 centimeter per minute. At what rate is the area increasing when the side is 12 centimeter long, 12 centimeter long. पहिले यो क्वेसनलाई राम्रोसँग हेरौँ, राम्रोसँग बुझौँ अनि गर्ने है। क्वेसनले के भन्छ त? स्क्वायरको एउटा साइड के भइरहेको छ त? स्क्वायर सिटको एउटा साइड इन्क्रिज भइरहेको छ एउटा रेटमा, रेट छ त्यसको 5 सेन्टिमिटर पर मिनट, 5 सेन्टिमिटर बढिरहेको छ एक मिनटमा भने at what rate is the area is increasing भनेर भन्छ। एउटा साइड बढिरहेको रेट हामीहरूलाई गिभन छ र त्यो पुरै सिटको एरिया चाहिँ, पुरै सिटको एरिया कुन रेटमा बढिरहेको छ त्यो निकाल भन्छ। प्लस र त्यसको साइडको लेन्थ हामीहरूलाई गिभन छ 12 सेन्टिमिटर लङ छ भनेर भन्छ। Let x be the side and A be the area of a sheet at time t. Let x be the Let x be the area, let x be the area, let x be the area and हामीहरूसँग जस्तै x लाई एरिया भन्दा पनि हामीहरूले यदि x लाई साइड मानौँ हैन, किनभने हामीहरूलाई साइड पनि बनाउनु छ यहाँ। जस्तै let x be the side भनौँ, let x be the side and एरियालाई a भनौँ, a be the area, a be the area, area of a sheet, area of a sheet at time t भनेर भनौँ है। हामीहरूको साइड यदि x हो भने हामीहरूको जस्तै यदि x हामीहरूको साइड हो भने साइडको इन्क्रिजिङ रेट के हुनुपर्छ? 5 सेन्टिमिटर पर मिनेट। यानि कि रेट इन्क्रिजिङ भन्नुको मतलब dx by dt with respect to time 5 centimeter per minute के भइरहेको छ त? साइडको रेट इन्क्रिज भइरहेको छ, साइडको लेन्थ त्यो हिसाबमा बढिरहेको छ भनेर भयो भन्ने भयो। हामीहरूलाई चाहिने के हो? कुन रेटमा एरिया बढिरहेको छ भन्ने कुरा चाहिँ हामीहरूले निकाल्ने हो हैन। यहाँसम्म ठिक छ। अब हामीहरूको एरिया चाहिँ के हुन्छ त? We have A is equals to area भनेको हामीहरूको हुने भयो x square. यदि हामीहरूले साइड x मानेका छौँ भने हामीहरूको x square हुने भयो एरिया, किनभने हामीहरूलाई भनेको छ यहाँ सिट हामीहरूको के छ त? स्क्वायर सिट छ। यदि यही केसमा हामीहरूको सिट यदि रेक्ट्याङ्गुलर छ भनेको भए हामीहरू के गर्थ्यौँ त? एल इन्टु बी गर्नु पर्थ्यो। सो हामीहरूको dA by dt के हुने भयो त? 2x हुने भयो। dA by dt 2x हुने भयो with respect to x, but जस्तै यो यस्तो हुने भयो है, यसलाई अलि लङ बनाएर लेख्दा dx square by dx हुने भयो। हामीहरूसँग dx cancel out गर्नु पर्यो, dx by dt हुनु पर्यो। It means x स्क्वायरको dx हुने भयो एन्ड dx by dt त हामीहरूसँग छैन अहिले, छैन भने dx by dt, then when जब हामीहरूको x is equals to 12 छ त्यतिखेरको रेट निकाल्नु छ हामीहरूलाई भने dA by dt is equals to 2 into 12, 2 into 12 into 5, 5 भनेको के हो? dx by dt। यसलाई हामीहरूले यहीँनिर यस्तो पनि लेख्न सक्छौँ 2x by 5 हैन। x भनेको हामीहरूको at x is equals to 12 centimeter भएको बेलामा हामीहरूले निकाल्नु छ भने हामीहरूको हुने भयो यो 120 centimeter square per minute. The area increasing at the rate of 120 centimeter square per minute. हामीहरूको एरिया कसरी बढिरहेको रहेछ त? 120 सेन्टिमिटर बढिरहेको रहेछ, 120 सेन्टिमिटर स्क्वायर बढिरहेको रहेछ एक मिनेटमा। र यो भनेको हामीहरूको यसरी बढिरहेको छ कतिखेर? जब हामीहरूको लेन्थ यानि कि हामीहरूको एउटा साइडको लेन्थ जो चाहिँ स्क्वायर छ त्यसको एउटा लेन्थ कति छ त? 12 सेन्टिमिटर हुँदा यो रेटमा त्यसको एरिया इन्क्रिज भइरहेको छ। सो यस्तै टाइपको एउटा अर्को क्वेसन हेरौँ है। जस्तै क्वेसनले के भनेको छ भने क्वेसनले भनेको छ हामीहरूलाई Gasoline is pumped into a vertical cylindrical tank at the rate of 24 cubic centimeter per minute, cubic centimeter per minute, and radius of the tank, tank को radius हामीलाई given छ 9 centimeter. The radius of the tank is 9 centimeter भनेर हामीहरूलाई गिभन छ, 9 सेन्टिमिटर गिभन छ। अनि हामीहरूलाई सोधेको छ यो क्वेसनमा, हामीहरूलाई सोधेको छ how fast is the surface rising. हामीहरूको सर्फेस कुन स्पिडमा राइज भइरहेको छ हामीहरूले त्यो निकाल्नु छ। यानि कि हामीहरूले निकाल्नु पर्ने के हो त, how fast is the surface, how fast is the surface rising भनेर हामीहरूलाई सोधेको छ। हामीहरूसँग भोल्युम कुन रेटमा चेन्ज भइरहेको छ गिभन छ, त्यसपछि रेडियस पनि हामीहरूलाई गिभन छ। यदि त्यस्तो हो भने फर्स्ट अफ अल हामीहरूले एउटा काम गर्नुपर्छ यहाँ, let r be the radius, r be the radius, h be the height, h be the height and V be the volume, V be the volume of the, V be the volume of the cylindrical tank at time t भनेर भनौँ है। अनि त्यसपछि हामीहरूलाई गिभन भनेको rate of volume increasing dV by dt हामीहरूलाई गिभन छ 24 cubic centimeter per minute, cubic centimeter per minute, and we have radius r is equals to 9 centimeter. हामीले क्यालकुलेट गर्नुपर्ने छ dH by dt। हामीहरूलाई के भनेको थियो त क्वेसनमा, how fast is the surface rising. हामीहरूको सर्फेस कुन स्पिडमा राइज भइरहेको छ, कुन स्पिडमा रेटमा इन्क्रिज भइरहेको छ त्यो कुरा निकाल्न भनेको थियो। अब सर्फेस इन्क्रिज हुँदैछ भने हामीहरूको के हुँदैछ त, भोल्युम इन्क्रिज हुँदैछ। भन्नुको मतलब भोल्युम इन्क्रिज भइरहेको छ। भोल्युम इन्क्रिज भएको कतिखेर देखिन्छ त, जब हाइट इन्क्रिज हुँदै जान्छ। भन्नुको मतलब चेन्ज इन हाइट भनेको हामीहरूको के हो त, चेन्ज इन भोल्युम बुझ्नु पर्यो यो केसमा चाहिँ, यो केसमा मात्र है फेरि। Then we have, हामीहरूसँग के छ, भोल्युम भन्ने कुरा थाहा छ हामीहरूलाई। सिलिन्डरको भोल्युम कति हुन्छ, volume of cylinder भनेको pi r square h। Then हामीहरूसँग यसको डिफ्रेन्सिएट गर्दा यसलाई with respect to t dv by dt भनेको कति हुने भयो? पाई आर स्क्वायर। Are भनेको पनि मेरो अहिलेको केसमा चाहिँ कन्सट्यान्ट छ, किनभने हामीहरूलाई r is equals to 9 centimeter छ, रेडियस 9 सेन्टिमिटर छ भनेर गिभन छ। अब यहाँ अर्को कुरा यहाँ भनेको छ सर्फेस राइज भइरहेको छ, सर्फेस चेन्ज भइरहेको छ, भन्नुको मतलब हाइटमा इन्क्रिज घटी बढी भइरहेको छ। यहाँ रेडियसमा केही फरक पर्नेवाला छैन। हामीहरूको जुन त्यो भाँडो छ त्यो भाँडो चेन्ज हुने होइन, त्यो भाँडोभित्र भएको कुरा मात्र चेन्ज हुने हो। Then dv by dt भनेको के हुने भयो त? आर भनेको पनि कन्सट्यान्ट हो भने pi r square dh by dt हुने भयो। आर भनेको पनि के हो, यहाँनिर हामीहरू साइडमा लेख्न सक्छौँ है यसरी, सिन्स are is constant होइन, आर कन्सट्यान्ट छ। हामीहरूको dv by dt given छ हामीहरूलाई 24, अनि त्यसै गरी आर पनि गिभन छ 9, 24 pi into 9 square into dh by dt, 2481 pi dh by dt, dh by dt is equals to कति हुने भयो त? 8 by 27 pi 81 by यो हुने भयो हामीहरूको 24 by 81 pi। Then 3 3 8 जा 24, 3 27, यानि कि 8 by 27 pi। हामीहरूको dh by dt भनेको कति रहेछ त? हाइट कुन रेटमा इन्क्रिज भइरहेको रहेछ त? 8 by 27 पाई। यसलाई हामीहरूले यदि भ्यालु नै लेख्न मन लाग्यो भने यस्तो गर्नु, 8 divided by 27 27 पाई। यसलाई यस्तो भन्दा 28 divided by 27 into pi 27 pi अनि ब्राकेट क्लोज भनेको हामीहरूको 0.094314। हामीहरूले यसलाई राउन्ड अप गरेर लेख्नु पर्यो भने 0.094 लेख्दा हुने पर्यो है, 0.094 भनेर लेख्न सक्छौँ। पोइन्टमा नलेख्दा पनि हुन्छ, यसलाई पोइन्टमा कति हुन्छ भनेर मैले देखाएको, तर पोइन्टमा लेखिरहनु चाहिँ पर्दैन है। 87 बाई कति हुने भयो त यो? 87 by 27 pi. Unit के छ हामीहरूको? सेन्टिमिटर पर मिनट छ। एक मिनटमा 8 by 27 pi increase भइरहेको रहेछ, त्यो चाहिँ सेन्टिमिटर है, फेरि मिटरमा होइन सेन्टिमिटरमा इन्क्रिज भइरहेको छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। Then spherical, यो क्वेसनले के भन्छ भने स्पेरिकल बल यस्तै बल भन्दा पनि यसलाई भनौँ हामी स्पेरिकल ब्यालुन भनौँ न। Spherical balloon is inflated at the rate of 14 centimeter At the rate of 14, यसलाई म क्युबिक सेन्टिमिटर, क्युब लेख्न छोडेर यसलाई क्युबिक सेन्टिमिटर यसरी भन्छु है, किनकि हामीलाई क्वेसनमा लगभग यसरी नै दिएको हुन्छ क्या। यसरी सेन्टिमिटर लेखेर क्युब लेखेको हुँदैन, यसलाई सियु लेखेर सेन्टिमिटर लेखेको हुन्छ। At what rate is the radius increasing when the radius is 8 centimeter, when the radius is 8 centimeter भनेर भन्छ। अब यो क्वेसनमा के भनेको छ भने एउटा स्पेरिकल ब्यालुन छ जसमा ल हावा भरिँदैछ भनौँ, हावा भरिँदैछ कुन रेटमा त 14 क्युबिक सेन्टिमिटर पर सेकेन्ड, एक सेकेन्डमा 14 क्युबिक सेन्टिमिटर भोल्युम ओगटिरहेको छ एक सेकेन्डमा हालेको हावाले भने त्यसको रेडियस कुन रेटमा इन्क्रिज भइरहेको छ भनेर सोध्छ। 8 सेन्टिमिटर रेडियस हुँदा भनेको इनिसियली चाहिँ यसको रेडियस 8 सेन्टिमिटर छ र त्यसरी भर्दै जाँदा यसको रेडियस चाहिँ कुन रेटमा चाहिँ इन्क्रिज हुँदै जान्छ होला भनेर सोधेको है। इनिसियली रेडियस कति रहेछ त 8 सेन्टिमिटर रहेछ, अनि हावा भर्दै जाँदा यो स्पिडमा हावा भर्दै जाँदा त्यसको रेडियस चाहिँ कुन स्पिडमा बढ्छ भनेर हामीलाई सोधेको हो। Then सबैभन्दा पहिले यहाँ हामी गर्छौँ let r be the radius भनौँ, r be the radius, v be the volume, v भनेको हामीहरूको के भयो त स्फेरिकल ब्यालुनको volume at time t, r be the radius, volume of spherical balloon at time t। हामीहरूलाई यहाँ गिभन छ भोल्युमको रेट, त्यसपछि गिभन छ हामीहरूलाई रेट एट इन्स्ट्यान्ट 8 सेन्टिमिटर भने गिभन भयो हामीहरूलाई dv by dt, हामीहरूलाई गिभन छ 8 क्युबिक सेन्टिमिटर पर सेकेन्ड, अनि r is equals to छ हामीहरूको 8 centimeter, dr by dt is equals to what? हामीहरूको रेडियस कुन रेटमा चेन्ज भइरहेको छ, अब कुन रेटमा चेन्ज भइरहेको छ त्यो निकाल्नु छ हामीहरूलाई। भने हामीहरूलाई भोल्युम थाहा छ, स्फेरिकल भोल्युम थाहा छ। We have volume of sphere spherical 4/3 pi r cube, यसलाई भनौँ v, अनि यदि चेन्ज निकाल्ने हो भने dv by dt भयो, कन्स्ट्यान्ट टर्महरू बाहिर आउने भयो, अनि 3r square हुने भयो, 3 र 3 क्यान्सल आउट, अनि dr by dt। अब dr by dt कसरी भएको त्यो त बुझ्नुभएको होला, किनभने हामीहरूले विथ रेस्पेक्ट टु t गरिरहेका छौँ, आरसँग गर्दा हामीहरूले 3r r क्युबसँग गर्दा यस्तो हुने भयो, d 4/3 pi r cube होइन बाई dr हुने भयो। हामीहरूसँग dr छैन, क्यान्सल आउट गर्नु पर्यो, dr by Dt हुने भयो। डिओ र डिआर र डिआर क्यान्सल आउट, लास्टमा आएर हामीहरूको कति बच्यो त? 4 by 3 pi r cube upon dt। यसरी कुरा बुझ्नु पर्यो हैन। Then हामीहरूको dr by dv by dt कति हुने भयो त? Dv by dt भनेको 4 pi r square dr by dt। अब हामीहरूको इनिसियल्ली जस्तै when dv by dt is equals to हामीहरूको चेन्ज कसरी भइरहेको छ त? 18 cubic centimeter per second and r is equals to 8 centimeter। यो दुईटा भ्यालुलाई युज गर्नु पर्यो। अब dv by dt को रेट एट अ इन्स्ट्यान्ट, कुनै इन्स्ट्यान्ट टाइममा dv by dt को रेट कति छ? 18 cubic centimeter per second। It means 18 is equals to 4 pi r square, r को ठाउँमा कति युज गर्नु पर्यो त? 8 स्क्वायर हुने भयो। dr by dt हामीहरूलाई चाहिनेछ। 18 divided by 4 pi into 8 square means 8 into 8 is equals to dr by dt। 2 9 za 2 2 za 4, 9 by 2 pi 81 is equals to dr by dt। यसलाई क्यालकुलेट गऱ्यौँ भने will get 9 81 into हामीहरूले पाउने भयौँ 9 divided by 508.938, 938 is equals to dr by dt। अनि यस भ्यालुले हामीहरूले डिभाइड गर्नु पर्यो 9लाई, 508.938, 0.017683 cubic centimeter per second। हामीहरूले यसरी यति लामो पोइन्टमा लेख्नुभन्दा हामीहरू यत्तिकै पनि लेख्न सक्छौँ। यसलाई यत्तिकै यो पोइन्टमा ननिकालेर यत्तिकै पनि लेख्न सक्छौँ। डिआर बाई डिटी भनेको कति हुने भयो त? 9 by 128 pi centimeter per second। जस्तै एउटा स्पेरिकल बल छ, साल्टको बल छ हामीहरूसँग, साल्टको बल भन्छ। अनि त्यसपछि यदि त्यो बललाई, साल्ट नुनको बललाई हामीहरूले पानीमा हाल्यौँ भने त्यसको भोल्युम के त? डिक्रिज हुन्छ। यानि कि त्यसको भोल्युम डिक्रिज हुन्छ भन्नुको मतलब त्यो पानीमा घुलिरहेको छ भनेर हामीले बुझ्न सक्छौँ। भने हामीहरूलाई radius decreasing at the constant rate, त्यसको रेडियस एकदमै कन्सट्यान्ट रेटमा डिक्रिज भइरहेको छ भनेर प्रुभ गर भनेर भन्छ हामीलाई। भने जस्तै यसले हामीलाई के भन्न खोजेको भने एउटा रेडियस, एउटा के छ त? स्पेरिकल बल छ, साल्टको स्पेरिकल बल छ हैन। स्पेरिकल बल अफ के को त? साल्टको छ। के भइरहेको छ? डिजल्भिङ इन वाटर, वाटरमा डिजल्भ भइरहेको छ। Dissolving water in such a way that the rate of decrease in volume at any instant At any instant is proportional to the surface, proportional to the surface भनेर भन्छ। अनि हामीहरूलाई के भन्छ त? रेडियस कन्स्ट्यान्ट रेटमा डिक्रिज भइरहेको छ भनेर प्रुभ गर्न भन्छ। Prove that the radius is decreasing at the constant rate भनेर भन्छ। अब जस्तै यसको लागि let S be the surface area, R be the radius and V be the volume of the spherical balloon of salt in time t. Volume spherical छ भने यसको भोल्युम कति हुने भयो त? V is equals to हुने भयो 4/3 pi r cube and S surface area हुने भयो त्यसको 4 pi r square. Then change in volume dV by dt भनेको हामीहरूको यो हुने भयो 4 by 4 pi r square मात्र हुने भयो। यो कसरी हुने भयो भने जस्तै मैले डेरिभेटिभ गरेँ, जस्तै dV भनेको मेरो 4/3 pi r cube dr dt हैन, dt छ, dt भएर भएन मलाई यहाँ r चाहियो, into dr by dt, then 4/3 constant, pi पनि कन्स्ट्यान्ट, r क्युबको डेरिभेटिभ हुने भयो मेरो 3 r square into dr by dt त मसँग छँदैछ। 3 र 3 क्यान्सल आउट, कति बच्यो त? 4 pi r square dr by dt, dr by dt. Then हामीहरूलाई क्वेसनले के भनेको छ? बाई क्वेसन अनुसार हामीहरूको dV by dt जुन भोल्युम छ त्यो के भइरहेको छ त? कन्स्ट्यान्ट रेटमा डिक्रिज भइरहेको छ भनेर भनेको छ। नेगेटिभ भनेको हामीहरूको कन्स्ट्यान्ट, नेगेटिभ भनेको डिक्रिज भइरहेको छ भनेर जनाउने भयो। के भनेको के हो त? वेयर के is constant, के भनेको कुनै एउटा कन्स्ट्यान्ट हो। Then हामीहरूको minus kx is equals to के हुने भयो त? S dr by dt, dV by dt भनेको एस डिआर बाई डिटी हामीले कहाँबाट लेख्यौँ? यहाँबाट। 4 पाई आर स्क्वायर भनेको के हो? सर्फेस एरिया, युएस भनेको सर्फेस एरिया। Then हामीहरूले यहाँबाट डिआर बाई डिटी भनेको माइनस के निकाल्न सक्छौँ। डिआर बाई डिटी भनेको माइनस के भन्नुको मतलब के हो त? माइनसले हामीहरूको डिक्रिज भइरहेको छ भनेर जनाउने भयो र के भनेको के हो? कन्स्ट्यान्ट हो, कुनै के हो त? एउटा कन्स्ट्यान्ट नम्बर हो। देयरफोर हामीले के लेख्न सक्छौँ त? The radius is decreasing at a constant rate भनेर भन्न सक्छौँ।